नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै काङ्ग्रेसका सभापति गगन कुमार थापा पक्राउबारे आयो ठुलो खबर। बैतडीमा बस दुर्घटना के कति क्षति भयो यसबारे सब जानकारी। राहदानी छपाई सम्बन्धीमा अनियमितता कसुरमा पक्राउ परेका माथि 5 दिन म्याद थप। बोनम्यारो पीडित बालक विपिनको उपचार खर्च जुट्न नसकेर परिवार तनावमा। कक्षा 12 को नतिजा 40 दिनमा आएको भन्दै शिक्षा मन्त्रीले दिए धन्यवाद। प्रधानमन्त्री बालेन्द्र शाहले एकाएक गर्नुभयो देशभर यस्तो घोषणा। दरबार हत्याकाण्डबारे गृहमन्त्री सुदन गुरुङले फेरि पत्रकार सम्मेलनमा गर्नुभयो यस्तो घोषणा। 4 अध्यादेश स्वीकृत रासोपा महाधिवेशनका लागि संसद छुट्टी। काठमाडौँ प्यासनका कोष अध्यक्ष मृतक अवस्थामा फेला र स्रोत नखुलेको 32 लाख नगदसहित 2 जना पक्राउ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्यासनका कोष अध्यक्ष मृतक अवस्थामा फेला परेका छन्। 45 वर्षीय दीननाथ अधिकारी तारकेश्वर नगरपालिका वडा नम्बर 8 स्थित आफ्नै घरमा मृतक अवस्थामा भेटिएका हुन्। तारकेश्वरको शेषमती भेटघाट चोकमा बस्दै आएका अधिकारी दिउँसो आफ्नै घरको कोठाभित्र झुन्डिएको अवस्थामा मृतक भेटिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिनुभयो। करिब 1:30 बजेतिर दुईवटा दराजको बीचमा पर्दा झुन्ड्याउने डन्डी अड्काएर झुन्डिएको देखिएपछि आमाले प्रहरीलाई खबर गरेकी थिइन्। उनको शव पोस्टमार्टमको लागि त्रिवेणी शिक्षण अस्पतालमा राखिएको छ। अधिकारी काठमाडौँ महानगरपालिका 16 बालाजु स्थित नेसनल मोडर्न सेकेन्डरी स्कुलका प्रिन्सिपल समेत हुन्। त्यस्तै दर्शकबिन, बैतडीको दशरथचन्द राजमार्ग अन्तर्गत साइकल खण्डमा साँझ एउटा यात्रुवाहक बस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 10 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय बैतडीका अनुसार धनगढीबाट बैतडीतर्फ आउँदै गरेको सुदूरपश्चिम यातायातको सुदूरपश्चिम प्रदेश 01 001 ख 3646 नम्बरको बस साँझ करिब 5:40 दशरथचन्द नगरपालिका 4 साइकलमा अनियन्त्रित भई सडकबाट करिब 15-30 मिटर तल खसेको थियो। दुर्घटनामा परेर दशरथचन्द नगरपालिका 6 बस्ने 35 वर्षीय वीरेन्द्र बहादुर चन्दको मृत्यु भएको छ। दुर्घटना लगत्तै जिल्ला प्रहरी कार्यालय बैतडीबाट प्रहरी नायक उपरीक्षक कुमार रायको नेतृत्वमा 25 जनाको टोली घटनास्थल पुगेर उद्धार कार्य गरेको थियो। बसमा चालकसहित जम्मा 12 जना सवार थिए। घाइते 10 जनालाई उपचारको लागि जिल्ला अस्पताल बैतडी पठाइएको छ। घाइते मध्ये धेरैको अवस्था सामान्य रहे पनि एकजनाको अवस्था भने मध्यम रहेको बुझिएको छ।
त्यस्तै दर्शकवृन्द, राहदानी छपाई सम्बन्धी कार्यमा अनियमितता गरेको कसुरमा पक्राउ परेका तीर्थराज अर्याल, सुनिल कुमार केसी, तुलसी प्रसाद आचार्य र मणिन्द्र मल्ललाई दोस्रो पटक 5 दिन म्याद थप भएको छ। शुक्रबार विशेष अदालतका सदस्य नारायण प्रसाद पौडेल र सदस्य उमेश कोइरालाको इजलासले 5 दिन म्याद थप गरेको हो। उनीहरू असार 2 गते पक्राउ परेका थिए। त्यस्तै दर्शकवृन्द, शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले कक्षा 12 को परीक्षाफल 40 दिनभित्रै सार्वजनिक गरेको भन्दै शिक्षक कर्मचारी राष्ट्रिय परीक्षा बोर्ड सुरक्षा निकायलाई धन्यवाद दिएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत शिक्षा मन्त्री पोखरेलले परीक्षा मन्त्रालय उत्तर पुस्तिका परीक्षणदेखि नतिजा प्रकाशनसम्म समर्पित भई खटेको भन्दै शिक्षक कर्मचारी राष्ट्रिय परीक्षा बोर्ड सुरक्षा निकाय र प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउने सबैप्रति हार्दिक आभार प्रकट गरेका हुन्। कक्षा 12 को नतिजा आज प्रकाशन भएको थियो। कक्षा 12 को परीक्षा गत वैशाख 14 गतेदेखि भएको थियो। त्यस्तै दर्शकवृन्द, गत वैशाखमा संसद रोकेर सरकारले ल्याएका मध्ये 4 अध्यादेश प्रतिनिधि सभाले स्वीकृत गरेको छ। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकले सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश, सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ अध्यादेश, सहकारी पहिलो संशोधन अध्यादेश र स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई सम्बोधन गर्ने अध्यादेश स्वीकृत गरेको हो। चारवटै अध्यादेश स्वीकार गरियोस् भन्ने प्रस्ताव अस्वीकृत भएपछि सम्बन्धित मन्त्रीले जवाब दिएका थिए। त्यसपछि सभामुख डोलप्रसाद अर्यालले अध्यादेश निर्णयार्थ प्रस्तुत गरेका थिए। प्रतिनिधि सभा बैठक 6 दिनका लागि स्थगित भएको छ। शुक्रबार प्रतिनिधि सभाका सभामुख डोलप्रसाद डीपी अर्यालले बैठक असार 11 गतेसम्मका लागि स्थगित गरिएको जानकारी गराए। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रथम महाधिवेशन यही असार 7 गतेदेखि चितवनमा हुँदैछ। प्रतिनिधि सभामा रासोपाको झन्डै 2/3 बहुमत रहेको छ। सो पार्टीका सांसदहरू महाधिवेशनमा सहभागी हुने भएकाले प्रतिनिधि सभा बैठक 6 दिनसम्मका लागि स्थगित गरिएको हो। त्यस्तै दर्शकवृन्द, प्रहरीले स्रोत नखुलेको नगदसहित सर्लाहीको मलङ्गवा नगरपालिका 10 झिम पुलबाट 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सर्लाहीको रामनगर गाउँपालिका 6 घर भएका गुन्डु कुमार यादव र रामनगर 1 घर भएका 24 वर्षीय रूपेश कुमार यादव रहेका छन्। भारतबाट नेपालतर्फ आउँदै गरेको 32 लाख आरोपीको साथबाट बरामद गरिएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका डीएसपी वेदप्रसाद गौतमले जानकारी दिए। असार 4 मा आरोपित सवाल मधेस प्रदेश 05 001 प 1106 नम्बरको मोटरसाइकलमा आउँदै गरेको अवस्थामा उनीहरू पक्राउ परेका हुन्। बरामद रकमको स्रोत खुलेको छैन। आरोपितहरू विरुद्ध हुन्डी सम्बन्धी कसुरमा अदालतबाट 7 दिनको म्याद लिएर अनुसन्धान थालिएको डीएसपी गौतमले बताएका छन्। त्यस्तै दर्शकवृन्द, बागलुङका एक बालकको परिवारले दुर्लभ रोग बोन म्यारोको उपचारका लागि सहयोगको याचना गरेका छन्। बागलुङको जैमुनी नगरपालिका 1 कुस्मीसेरा भण्डार निवासी 11 वर्षीय बालक विपिन शर्मा दुर्लभ रोग बोनम्यारोका कारण स्वास्थ्यमा गम्भीर सङ्कट देखिएको छ। बिरामी बालक विपिनका परिवार भने आर्थिक अभाव भएपछि परिवारले जीवन रक्षाका लागि अपिल गरेका छन्। आर्थिक अवस्था नाजुक रहेका बालक विपिन हाल काठमाडौँ मेडिकल कलेजमा उपचार भइरहेको छ। विपिनका पिता रामप्रसाद शर्माले विपन्न परिवार रहेका कारण उपचार खर्चका लागि आर्थिक अवस्था अत्यन्तै कमजोर भएको बताएका छन्। छोराको उपचार खर्चका लागि खर्च धान्न नसक्ने अवस्थामा आफू आइपुगेको शर्माले बताएका छन्। डाक्टरले उपचारको लागि धेरै खर्च आवश्यक पर्ने भएकाले खर्चको जोहो गर्न भनेपछि परिवार तनावमा परेका हुन्। बाँकी अपडेट अर्को भिडियोमा।